What value of minimum capacitance a boy can make using 5 capacitor of 1 microfarad each भनेको छ है। What value of minimum capacitance a boy can make भनेको छ। अब मिनिमम क्यापासिटेन्स कहाँ जेनेरेट हुन्छ भन्ने कुरा हामीले जान्नु पर्यो। कुन कम्बिनेसनमा मिनिमम क्यापासिटेन्स फर्मेसन हुन्छ त? हामीलाई थाहा छ सिम्पल कन्सेप्ट, प्यारलल कम्बिनेसनमा C equal to C1 plus C2 plus C3 S1 हुँदै जान्छ। अनि यो प्यारलल कम्बिनेसनको लागि हो है। र सेरिज कम्बिनेसनमा, सेरिजमा के हुन्छ त? सेरिज कम्बिनेसनमा 1 by C equal to 1 by C1 plus 1 by C2 plus 1 by C3 plus हुँदै जान्छ। त्यसैले यो फर्मुलाबाट हामी के प्रुभ भयो भन्दाखेरि सेरिज कम्बिनेसनमा क्यापासिटेन्स मिनिमम हुने रहेछ। त्यसो भए हामीलाई गिभन क्यापासिटेन्स कति छ त? Yes, 5 capacitors are there and each have 1 microfarad capacitance छ। त्यसैले अब हामी प्यारलतिर नजाउँ, किनभने प्यारलमा त एड हुन्छ है, एडिसन हुन्छ, सबैको सम हुन्छ, यसमा त ग्रेटर आउँछ। त्यसैले सिरिज कम्बिनेसनमा मिनिमम हुन्छ भन्ने बुझ्नु पर्यो। कति हुन्छ त त्यसो भए minimum? 1 by C equal to हरेकको 1 माइक्रोफ्याराड दिएको छ, त्यसैले 1 by 1 plus 1 by 1 plus 1 by 1, sorry 1 by 1 plus 1 by 1 plus 1 by 1, 1 2 3 4 5 capacitance है। अब यो भनेको सबैको के भयो त? 1 plus 1 plus 1 plus 1 plus 1, यो भनेको 1 by C equal to 5 आयो। यसबाट हामीले यस सी इक्वल टु के हुने भयो? 1 by 5, it is equal to 0.2, 0.2 microfarad। त्यसैले 0.2 भनेको अप्सन बी is correct है। त्यसैले यसमा हामीले बुझ्नुपर्ने कुरा के भयो त? प्यारल कम्बिनेसनमा क्यापासिटेन्स इन्क्रिज हुने रहेछ, सिरिज कम्बिनेसनमा क्यापासिटेन्स डिक्रिज हुने रहेछ। इक्विभ्यालेन्ट क्यापासिटेन्स अथवा combined capacitance, resultant capacitance series कम्बिनेसनमा यस डिक्रिज हुन्छ भन्ने कुरा बुझ्नु पर्यो।